अरू बेला मलाई मेरो मोबाइलको अलार्मले बिउजाउँथ्यो, आज रिङटोनले बिउजायो। अलार्म बज्नुभन्दा अलिकति अगाडि नयाँ नम्बरबाट कल आएको रहेछ। फोन उठाएँ। हजुर, सेवा फोन लाइन हो? मैले हो भनेर उत्तर दिएँ। अलिकति कुरा गरेपछि राम्रै परिचय भयो। समाजसेवी आङदावा शेर्पाज्यूको आफन्तले कल गर्नुभएको रहेछ। हामी अपरिचित थियौँ, तर पनि हामी सेवा फोन लाइन टिम कफन फैकातिर बाटो लाग्यौँ, एउटा नयाँ दिनको सुरुवातसँगै एउटा नयाँ आभास लिएर।
नभन्दै हामी केही समयमै कपन फैका पुग्यौँ। हामी त्यहाँ पुगेपछि कथाले अर्कै मोड लियो। हेर्दाखेरि सानो र साँगुरो देखिने घरमा पुगेका थियौँ, जहाँ एकजना शारीरिक रूपमा अशक्त दाई बस्नुहुँदो रहेछ। त्यो सानो घर पनि उहाँको थिएन। त्यो सानो घरको सबैभन्दा सानो र साँगुरो कोठामा केही वर्ष यता बस्दै आउनुभएको रहेछ। दाई बस्ने रुम चाहिँ हो दर्शकबिन।
उहाँ सामान्य हिँडडुल गर्न बाहेक केही गर्नुहुन्न। उहाँको शरीर हेर्दा माओवादी द्वन्द्वकालमा 17,000 नेपालीले ज्यान गुमाएका ती घटना अझै पनि मनसपटलमा ताजा भइदिन्छ।
अनि किचन हेर्दाखेरि किचनमा एउटा ग्यास चुलो र पकाउने केही भाँडा बाहेक केही देखिँदैन थियो। अत्यन्तै साधारण।
विगतको हो।
ए, पहिला हजुरको फोटो?
हजुर, यो मेरो विगत हो, यो विगत। अनि यो पछिबाट चाहिँ यो पछिकोहरू।
ए हजुर।
पहिल्यै हात यस्तो कि पछि तपाईँको के भएर त्यस्तो भएको तपाईँको हात?
होइन, पछिबाट हो।
द्वन्द्वकालको अमिलो सत्यता हरेक नेपालीको मुटुमा अझै पनि खिल बनेर गाडिएको छ। विक्रम सम्वत 2062 सालको एक युद्धमा घाइते भएका उहाँ जस्ता सयौं जनाको घाउ अझै पनि हालै छ।
मेरो अमर राई हो, घर चाहिँ पूर्व सङ्खुवासभा मकालु गाउँपालिका वार्ड नम्बर 3 अहिले भएको छ, हेदाङ्ना हो। यो काठमाडौँमा म जस 66 सालदेखि बसेँ, बिचमा 2 वर्ष गाउँतिर गएर बसेँ, अनि 71 सालबाट फेरि यतै बसेको छु अहिले। यो मेरो दुर्घटना हो, बम ब्लास्ट भएको यो सङ्कटकालको उसमा, यो 62 सालको हो। यसको बारेमा अब खै के भन्नु, अनि भन्नु नि मलाई त्यति ऊ नै मन पनि लाग्दैन। राज्यले त अहिलेसम्म केही हेरेको छैन। पहिले एकपटक अनि एक किस्ता 40,000 दियो, त्यसपछिबाट अनि दिन्छु दिन्छु भन्ने छ, तर आजसम्म दिएको छैन। कागजपत्र चाहिँ भइरहेछ, गइरहेको छु, त्यसलाई फलो गरिरहेको छु, तर खै कहिले दिने थाहा छैन। त्यो अहिले यस बेला गुजारा चाहिँ उहाँ लाक्पा दाइहरूले अस्ति अनि चामल नुन तेल दाल ल्याइदिनु भयो। त्यस्तै गरी यो वडादेखि एक बोरा चामल पाएँ, त्यसै स्कुलबाट पाएँ, त्यस्तै त्यस्तै गरेर अनि यताउतादेखि ल्याएर खाइरहेको छु, अहिले बाँचिरहेको छौँ भनौँ। योभन्दा अगाडि म माग्ने काम गर्थेँ, माग्थेँ, माग्दा माग्दा त्यो पनि बिचबाट अनि बन्द पनि भयो र अनि अलिअलि त्यहीँबाट पैसा जुटाएर केही सामान किनेर त्यो एउटा वाइट मेसिन राखेर यो न्यु रोडको गेट अगाडि त्यहाँनिर बसेर म अनि व्यापार गर्थेँ।
जीवन साँच्चीकै बुझिन सक्नु नै छ। जिउन सकिन्छ, बुझ्न सकिँदैन। संसारमा मानवता अझै पनि बाँकी छ जस्तो लाग्छ, जो उहाँलाई सहयोग गर्दै आइरहनु भएको छ।
आङदावा शेर्पा। यहाँ चाहिँ मैले सामाजिक सञ्जालमै थाहा भएको हो। मेन कुरो चाहिँ हाम्रो लाक्पा शेर्पा सेभेन सामिनीको गाइड, उहाँबाट अनि मैले अस्तिदेखि नै उहाँले कन्ट्याक्ट गरेको थियो। यहाँ आउनु चाहिँ ढिलो भएको थियो, म पनि अर्को ठाउँतिर सहयोग गर्दै थिएँ अनि यहाँ हल्का सहयोग गर्न आएको। अनि उहाँ पनि उतै हाम्रो सङ्खुवा सभाको हुनुहुँदो रहेछ, म पनि सङ्खुवा सभाकै हो। मकालु गाउँपालिका 2 टासी गाउँ। हाल चाहिँ म खास बाहिरतिर विदेशतिर बस्छु, अमेरिकातिर। यहाँ काठमाडौँमा चाहिँ यहाँ बायाँटारतिर बस्छु म। तर म अलिक पछि पनि उहाँले सहयोग गर्छु, गरी गरी म टाइम टाइममा सहयोग गर्छु, किनभने उहाँ हाम्रो गाउँको रहेछ। के भन्छ, अझै म पछि साथी गर्छु है, तपाईँले पिर नगर्नु न। अनि के भन्छ, उहाँको धेरै दुःख छ, हात छैन, आँखा दुइटै छैन। उहाँको बुढी पनि अब यो महिनाको अन्तिमतिर चाहिँ नानी पाउँदै रहेछ। यो बस्नेदेखि लिएर सबै एकदमै नाजुक छ। यो भिडियो हेरेर उहाँले देश विदेशमा जहाँ रहनुभएका साथीभाइले पनि सकेको सहयोग गरिदिन म अनुरोध चाहन्छु।
पहिलो कुरा त हामीले यो सेभेन समिट टेक हाम्रो कम्पनीले, हाम्रो मामा मिङमा शेर्पा उहाँहरूको कम्पनीले, उहाँहरू चारजना दाजुभाइ हुनुहुन्छ, उहाँहरूको कम्पनीले यो रात बार्ने क्रममा चाहिँ हामीले त्यो फेसबुक सामाजिक सञ्जालमा हाम्रो नम्बर, सम्पर्क नम्बरहरू राखिदिएको थियो। त्यो मार्फत अनि हाम्रो उहाँले पनि पाउनुभएछ, त्यो मेरो नम्बर चाहिँ उहाँले पाउनुभएछ। उहाँले चाहिँ मलाई कन्ट्याक्ट गरेर अनि म चाहिँ सिधै उहाँले भन्नुभयो कन्ट्याक्ट गरेर, दाइ हामी यस्तो समस्या छौँ, मेरो दुइटै हात पनि छैन, मेरो आँखा पनि छैन भनेर भएको थियो। अनि मैले लोकेसन, उहाँको लोकेसन सोद्धाखेरि यहाँको लोकेसन बताइदिनु भयो, यहीँको कोपनको लोकेसन बताइदिनु भयो। अनि हामी चाहिँ यहाँ आएको थियौँ। अनि यहाँ आउने क्रममा म यहाँ आउँदाखेरि हामी सुरुमा आउँदाखेरि चामल एक बोरा ल्याएको थियौँ, अनि दाल ल्याएको थियो जस्तो लाग्छ, कि चिनी, नुन, तेल, चामल ल्याएको थियो जस्तो लाग्छ। अनि हुँदै हुँदै हामी उहाँसँग एउटा फोटो खिचेको थियौँ। अनि फोटो चाहिँ हामीले सामाजिक सञ्जालमा अब सबैले देख्ने गरी सामाजिक सञ्जालमा फेसबुकमा हाल्दाखेरि चाहिँ उहाँ आङदावा दाइले चाहिँ उहाँ अमेरिकामा बस्दै हुनुहुन्छ, उहाँले चाहिँ पहिल्यैदेखि निरन्तर सहयोग गर्दै हुनुहुँदो रहेछ। अनि उहाँले चाहिँ मलाई ज्वाइँ पर्छ, ज्वाइँ पर्दाखेरि चाहिँ उहाँले के भन्नुभएको थियो भने, ज्वाइँ तपाईँसँग एउटा हात नभएको फोटो पनि रहेछ, अनि उहाँ चाहिँ कहाँ बस्नुहुन्छ, उहाँ मसँग सम्पर्क गरिदिनु, म उहाँलाई सहयोग गर्नु मन लाग्यो भन्नुभएको थियो। अनि उहाँ योभन्दा एक अब त हामी म यहाँ आएको त लगभग अहिले 1.5 महिना अगाडि भयो, तर उहाँले चाहिँ मलाई योभन्दा 15-20 दिन जति अगाडिदेखि नै उहाँले तपाईँलाई सहयोग गर्ने इच्छा उहाँको रहेछ। अनि उहाँले कन्ट्याक्टमा आउँदा आउँदाखेरि चाहिँ आज चाहिँ ठ्याक्कै अब चाहिँ म मेरो आफ्नै तर्फबाट पनि तपाईँलाई म 3000 रुपियाँ सहयोग गर्छु। अस्तिको चाहिँ हाम्रो सेभेन समिट टेकिन अफिसबाट आयो, यो चाहिँ मेरो आफ्नै तर्फबाट आयो। यो चाहिँ तपाईँहरूले 3000 रुपियाँ छ, यो चाहिँ तपाईँले औषधिहरू किन्नु होइन, तपाईँको समस्या छ, वरिपरि पनि छ है, पछि पनि केही समस्या पऱ्यो भने कल गर्नु, हामीलाई सम्झिनु।
आङदावा शेर्पा र लाक्पा शेर्पाले जस्तै तपाईँहरू पनि उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने स्क्रिनमा देखाएको नम्बरमा कन्ट्याक्ट गरेर उहाँलाई प्रत्यक्ष रूपमा दिन सक्नुहुनेछ।